दर्शकबिन, के यो कुरा साँच्चीकै हो त? बुहारीलाई सासू मन नपर्ने, सासूलाई बुहारी मन नपर्ने? उहाँ माइली बुहारीले भनेको कुरा चाहिँ एकदमै सही लाग्यो क्या। एकैछिन यो भिडियो हेर्नुहोस् त।
सासूलाई बुहारी मन नपर्ने, बुहारीलाई सासू मन नपर्ने।
हजुर।
अनि नन्दलाई भाउजू मन नपर्ने, भाउजूलाई नन्द मन नपर्ने, आमाजूलाई बुहारी मन नपर्ने, बुहारीलाई आमाजू मन नपर्ने। हेर्नु त, अनि देउरानीलाई जेठानी मन नपर्ने, जेठानीलाई देउरानी मन नपर्ने। हिसाब किताब बराबर भएन त। अनि रिसाएर हुन्छ त? कसले कसलाई मन पराएको छ यहाँ भन्नु त? कसले कसलाई चाहिँ मन पराएको छ? यो आफ्नो बुढो मन पराइन्छ, बास त्यति होइन। अरू कसले कसलाई मन पराएको छ त? यो मन पराएको त कुरै गर्दैनन् कसैले। गाली नै मात्रै दिन्छन्, भनाइ नै मात्रै दिन्छन्, होइन? त्यही भएर हिसाब किताब बराबर रहेछ यहाँ। त यस्तै त उस्तै भन्नु जरुरी छैन। उसले त्यसलाई मन नपराउने, त्यसले उसलाई मन नपराउने, होइन? खासमा त मन त यहाँ कसैले कसैलाई पराउँदो रहेनछ। त्यति भन्न आएको ल। अहिले म अलिक व्यस्त छु नि त, गएको छोरोलाई होमवर्क सिकाउनु छ, रुगा लागेको छ।
दर्शकबिन, यो चाहिँ साँच्चै नै तितो यथार्थ हो है। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला है। धन्यवाद।